Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले नेपालमा आएर आपराधिक गतिविधि गर्न सकिन्छ भन्ने सोचबाट मुक्त हुन आग्रह गरेका छन्। चिनिया नागरिकको एटिएम ह्याक गरेको घटना चर्चामा रहिरहेका बेलामा महानिरीक्षक खनालले आपराधिक मनोवृत्ति लिएर कतिपय विदेशी नेपाल आउने गरे पनि ती नेपाल प्रहरीको नजरमा नछिप्ने बताए। कतिपय विदेशीले नेपाल आएर आपराधिक गतिविधि सञ्चालन गर्न सजिलो ठानेको देखिन्छ। नेपाल पुलिस क्लब परिसरमा निर्माण हुने बहुउद्देश्यीय भवन शिलान्यास कार्यक्रममा महानिरीक्षक खनालले भने, हाम्रो संयन्त्र विदेशी आपराधिक मानसिकता भएकाले सोचे जस्तो कमजोर छैन। हामी त्यस्ता गतिविधि निषेधलाई लागि अब्बल छौँ। खनालले आपराधिक गतिविधिमा लागेर कानुनी दायरामा आउन मन भए मात्रै नेपालमा आएर त्यस्ता गतिविधि गर्न चेतावनी दिए। कानुनी दायरामा पर्नु छ र सुध्रनु छ भने नेपालमा आएर आपराधिक गतिविधि गरे हुन्छ, महानिरीक्षक खनालले भने। महानिरीक्षक खनालले साइबर अपराध र मानव बेचबिखन नियन्त्रण प्रहरीको पहिलो प्राथमिकता रहेको बताए। साइबर अपराध र मानव बेचबिखनका घटना बढेकाले प्रहरीले पहिलो प्राथमिकता यी विषयमा पाएको उनको भनाइ छ। साइबर अपराध र मानव बेचबिखन नियन्त्रण अहिले हाम्रो पहिलो प्राथमिकतामा छ, खनालले भने। यसका लागि हामीले नागरिकसँग सहकार्य गरिरहेका छौँ। खनालले समुदाय प्रहरी र साझेदारी कार्यक्रम मार्फत सबै स्थानीय तहसम्म सहकार्य गरेर काम भइरहेको पनि उक्त अवसरमा जानकारी दिए। प्रहरीको कार्यशैलीलाई लिएर उठ्ने गरेको प्रश्नतर्फ सङ्केत गर्दै खनालले प्रहरी पारदर्शी हुन चाहेको स्पष्ट पारे। राज्यले सुशासन दायित्व प्रहरी र कर्मचारीमा दिएकाले त्यो पुरा गर्नुपर्ने उनको भनाइ छ। यताकता केही मिलभगत देखिन्छ, खनालले भने, त्यसलाई सबै मिलेर निरुत्साहित गर्नुपर्छ।